कार्यक्रम परदेशबाट कमल प्रसाद जोशीको नमस्कार। कार्यक्रम परदेश वैश्विक मामिला वा अन्तर्राष्ट्रिय घटनाहरूका सन्दर्भबारे साँघु टेलिभिजनको प्रस्तुति हो। अब आजको पहिलो सन्दर्भ। अमेरिका र इरानबीच जारी युद्ध समाधान भएपछि शान्तिपूर्ण रूपमा आफ्नो सर्वोच्च नेताको अन्तिम संस्कार गर्ने इरानको योजनामा धक्का लागेको छ। जारी वार्ता सफल हुने भन्दा भाँडिने सम्भावना बढेपछि 4 महिनापछि यसै अवस्थामा सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको अन्त्येष्टि गरिने भएको छ। वार्ता सफल भए ठूलो संख्याका देशवासीको सहभागितामा सर्वोच्च नेताको अन्त्येष्टि गर्ने योजना बनाइएको भए पनि फेरिएको अवस्थामा चालु हालतमै उनको अन्तिम संस्कार गर्ने तयारी भएको इरानी अधिकारीहरूले जनाएका छन्। यसअघि मार्च 4 मा उनको राजकीय अन्त्येष्टि तय भए पनि युद्ध चर्किएका कारण अवस्था सामान्य भएपछि गर्ने निर्णय गरिएको थियो। उनको अन्तिम इच्छा अनुसार खामेनीलाई मसहद सहरमा रहेको सिया इस्लाम धर्मका प्रख्यात इमाम रेजाको पवित्र मन्दिर परिसर नजिकै गाडिने अधिकारीहरूले बताएका छन्। इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सका अनुसार खामेनीलाई जुन 21 मा अन्तिम विदाई दिइनेछ। 28 फेब्रुअरीमा तेहरानमा रहेको उनको निवासमा अमेरिकी इजरायली आक्रमणमा परी उनको मृत्यु भएको थियो। अधिकारीहरूले तेहरान, कोम र मसदमा करिब 2 करोड मानिसको अन्त्येष्टिमा भाग लिने अनुमान गरेका छन्। श्रद्धाञ्जली अर्पण गर्न र अन्तिम श्रद्धाञ्जली दिन मात्र 3 दिन छुट्याएको छ। अब आजको दोस्रो प्रसङ्ग। भारतमा वर्तमान सत्ता विरुद्ध सक्रिय नयाँ राजनीतिक अभियान कक्रोच जनता पार्टी सीजेपी प्रति भारतीयहरूको आकर्षण बढ्दै गएको छ। अभियानका संस्थापक अभिजित दीपकेले सरकार विरुद्ध आन्दोलनको घोषणा गरेपछि त्यसमा सहभागी हुन चाहनेहरूको लामो सूची देखिएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार कक्रोच जनता पार्टीले भारतीय वर्तमान सत्ता, त्यसमा पनि मूल रूपमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधान विरुद्ध आन्दोलनको घोषणा गरेपछि युवा पुस्ताको तीव्र आकर्षण देखिएको छ। विद्यार्थीहरूको गतिविधि कक्रोचको जस्तो भएको शिक्षा मन्त्री प्रधानको टिप्पणीपछि भड्किएका युवाहरूलाई सम्बोधन गर्ने क्रममा अमेरिकामा अध्ययनरत भारतीय विद्यार्थी अभिजित दीपकेले अभियानको घोषणा गरेका हुन्। विद्यार्थीको हकहित विपरीत सरकारले काम गरेको आरोप लगाउँदै कक्रोच जनता पार्टीले ठूलो जनसमुदायसहित राजधानी नयाँ दिल्ली स्थित जन्तर मन्तरमा प्रदर्शन सुरु गर्ने बताएको छ। आन्दोलन लगायतका सबै अभियान अघि बढाउन कक्रोच जनता पार्टी सीजेपीले 3 जनालाई प्रवक्ता रूपमा तोकेको छ। कक्रोच जनता पार्टीले आधिकारिक एक्स ह्यान्डल मार्फत दिएको जानकारीमा नियुक्त गरिएका तीनैजना प्रवक्ताले जनता र सञ्चार माध्यम सामु आन्दोलनसँग जोडिएका कुराहरू राख्नेछन् भनिएको छ। सीजेपीले भनेको छ, खोज पत्रकार सौरभ दासलाई मुख्य प्रवक्ता बनाइएको छ। लेखक तथा चलचित्र निर्माता विजेता दहिया र आईआईटी कानपुरका पूर्व विद्यार्थी आशुतोष राङ्काले पनि प्रवक्ताको जिम्मेवारी निर्वाह गर्नेछन्। एक्स पोस्टमा अगाडि लेखिएको छ, सीजेपी भारतको राजनीतिक भाषा र सोच बदल्नको लागि काम गरिरहेको छ र यो काम नयाँ पुस्ताका नेताहरूको नेतृत्वमा अगाडि बढ्नेछ। यसैबीच लद्दाखका वातावरणीय कार्यकर्ता र शिक्षाविद सोनम वाङचुकले शिक्षा मन्त्रीले जुन 5 सम्ममा राजीनामा नगरेमा जुन 6 मा आन्दोलनमा सामेल हुने घोषणा गरेका छन्। उनले आन्दोलनमा सहभागिताका लागि युवाहरूलाई आग्रह गरेका छन्। सोनम वाङचुकले सामाजिक सञ्जाल एक्सबाट गरेको सो घोषणाको भिडियो कक्रोच is back नामक एक्स ह्यान्डलबाट पुनः पोस्ट गरिएको छ। रिपोस्टमा कक्रोच जनता पार्टीले भनेको छ, प्रख्यात शिक्षाविद तथा रोमन म्यागासेसे पुरस्कार विजेता सोनम वाङचुक शिक्षा मन्त्रीको राजीनामाको माग गर्दै जन्तर मन्तरमा हुने शान्तिपूर्ण विरोध प्रदर्शनमा सामेल हुनेछन्। यसअघि कक्रोच जनता पार्टीका संस्थापक अभिजित दीपकेले जुन 6 मा आफू स्वदेश फर्केपछि शिक्षा मन्त्रीको राजीनामा माग गर्दै दिल्लीको जन्तर मन्तरमा शान्तिपूर्ण प्रदर्शन गर्ने घोषणा गरेका थिए। अभिजित दीपके हाल अमेरिकामा छन्। उनले त्यहाँ बोस्टन विश्वविद्यालयबाट स्नातक तह पूरा गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अब आजको तेस्रो प्रसङ्ग। भारतको नयाँ दिल्लीको मालवीय नगरमा रहेको एउटा होटलमा आज बिहान भीषण आगलागी भएको छ। भारतीय सहित मध्य एसिया र अफ्रिकाका विभिन्न देशका नागरिक बसिरहेको फ्लोरिस स्टे नामक होटलमा भएको आगलागीमा कम्तीमा 21 जनाको मृत्यु भएको छ।
होटलबाट कम्तीमा 40 जनाको उद्धार गरिएको छ। त्यसमध्ये धेरैको अवस्था चिन्ताजनक छ। घटनापछि सार्वजनिक भिडियोमा कतिपय मानिस आफ्नो ज्यान बचाउन जलिरहेको भवनबाट हाम फालेको देखिएको छ। सोही क्रममा बेसमेन्टबाट पनि 6 जनाभन्दा बढीलाई बाहिर निकालिएको थियो। आगलागी होटलको माथिल्लो तल्लाको कोठासम्म पुगेको थियो। उनीहरूलाई बचाउन स्थानीयले जमिनमा गद्दा बिछ्याएको थियो। आजको चौथो प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको बजेट नियन्त्रण गर्ने, सन्धिहरू लागू गर्ने र गरिबदेखि भ्रष्टाचारसम्मका विश्वव्यापी मुद्दाहरूलाई सम्बोधन गर्ने अङ्ग संयुक्त राष्ट्रसङ्घ महासभा युएनजीए को अध्यक्षमा दक्षिण एसियाली राष्ट्र बङ्गलादेश निर्वाचित भएको छ। बङ्गलादेशले विदेश मन्त्री खलिलुर रहमानलाई 81औं सत्रको महासङ्घ अध्यक्षको उम्मेद्वार बनाएको थियो। रहमानसँग संयुक्त राष्ट्रसङ्घको वरिष्ठ पदहरूमा 4 दशक लामो अनुभव छ। उनी नोबेल पुरस्कार विजेता मुहम्मद युनुस नेतृत्वको अन्तरिम सरकारमा राष्ट्रिय सुरक्षा सल्लाहकार थिए। रोहिङ्ग्या मुद्दामा उच्च प्रतिनिधि समेत भइसकेका छन्। मङ्गलबार न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा भएको कडा प्रतिस्पर्धात्मक र गोप्य मतदानमा रहमानले साइप्रसका राजदूत एवं विशेष दूत एन्ड्रियास कोकोरिसलाई पराजित गरेका हुन्। कुल 190 सदस्य राष्ट्रले भाग लिएको मतदानमा रहमानले 99 मत प्राप्त गर्दा प्रतिस्पर्धी कोकोरिसले 91 मत पाए। तीन देश भने मतदान प्रक्रियामा सहभागी भएनन्। राष्ट्रसङ्घीय महासभामा हरेक वर्ष नेतृत्व परिवर्तन हुने गर्दछ। नवनिर्वाचित अध्यक्ष रहमानले आगामी सेप्टेम्बर 8 देखि कार्यकाल सुरु गर्नेछन्। हाल जर्मनीका पूर्व विदेश मन्त्री अन्नालेना बेरबक महासभाको अध्यक्ष छिन्। महासभाको अध्यक्षता अत्यन्तै प्रतिष्ठित पद मानिन्छ। संयुक्त राष्ट्रसङ्घका सबै 193 सदस्य राष्ट्रहरूको समान मताधिकार रहने यो यस्तो अङ्ग हो जहाँ साना ठुला सबै देशले आफ्नो आवाज राख्न पाउँछन्। हालैका दिनहरूमा युक्रेन र गाजा युद्धका सन्दर्भमा सुरक्षा परिषदका स्थायी सदस्यहरूको भिटो शक्तिका कारण उत्पन्न गतिरोधका बीच विश्वव्यापी जनमतको प्रतिनिधित्व गर्दै महासभाले विशेष चर्चा पाएको छ। रहमानको कार्यकाल कूटनीतिक रूपमा निकै महत्त्वपूर्ण र ऐतिहासिक हुनेछ। उनकै कार्यकालमा संयुक्त राष्ट्रसङ्घको वर्तमान महासचिव एन्टोनियो गुटेरेसको उत्तराधिकारीको चयन हुनेछ। गुटेरेसको कार्यकाल आगामी डिसेम्बर 31मा समाप्त हुँदैछ। निर्वाचित भएपछि महासभालाई सम्बोधन गर्दै रहमानले द्वन्द्व र युद्धले विश्वमा अकथनीय पीडा निम्त्याइरहेको, मानवाधिकार र स्वतन्त्रताहरू खुम्चिँदै गएको र संयुक्त राष्ट्रसङ्घ आफै पनि आर्थिक तनावबाट गुज्रिरहेको उल्लेख गरे। ऐतिहासिक रूपमा संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा ठूलो योगदानकर्ता रहेको अमेरिकाको अर्बौं डलर बक्यौता रहेका बेला आफूले यी चुनौतीहरूको सामूहिक सामना गर्ने उनले प्रतिबद्धता जनाए। अब अन्तिम प्रसङ्ग। ताइवानको सर्वोच्च सैन्य निकायले चीनसँग विवाद रहेको दक्षिण चीन सागरका टापुहरूमा रोबोटहरू प्रयोग गरी सुरक्षा निगरानी बढाउने निर्णय गरिएको अधिकारीहरूले जनाएका छन्। अधिकारीहरूका अनुसार हालै विकास गरिएको कुकुर जस्तै देखिने रोबोट प्याट्रोल डग प्रयोग गरेर ताइवानले सम्भावित चिनिया आक्रमण रोक्नेछ। चीन विरुद्ध सम्भावित युद्धको तयारीका क्रममा आफ्नो सेनालाई आधुनिक बनाउँदै लगेको ताइवानले ड्रोन र अत्याधुनिक प्रविधिको प्रयोगलाई पनि मुख्य प्राथमिकतामा राखेको अधिकारीहरूको भनाइ छ। ताइवानको रक्षा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारी स्वामित्वको National Chung-Shan Institute of Science and टेक्नोलोजीले ती चारखुट्टे रोबोटिक कुकुरहरू प्रदर्शन गर्दै ती चारै प्रकारका रोबोटहरूलाई चीनसँगको सीमामा तैनाथ गराइने जानकारी दिएको छ। अमेरिकी सैन्य आपूर्ति कम्पनी घोस्ट रोबोटिक्सले निर्माण गरेका रोबोटहरूमा ताइवानी संस्थाले आफ्नो घरेलु प्रविधि जडान गरेको छ। प्रदर्शन गरिएका रोबोटहरू जासुसी गर्ने, निगरानी राख्ने र आक्रमण गर्ने गरी तीनवटा फरक फरक संस्करणमा उपलब्ध छन्। आक्रमण गर्ने संस्करणको रोबोटको पिठ्युमा बन्दुक समेत जडान गरिएको छ। कार्यक्रम परदेश आजलाई यति नै। भोलि पुनः अर्को प्रसङ्गका साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।